बालेनले आफ्नै सिस्टममा चलिरह्यो होला होइन, तर अरू केही पनि छैन।
झन् सिस्टमेटिक बनाउनु भएको छ होइन?
सिस्टम राम्रो हो, उसले गरेको राम्रो हो, अरू केही पनि होइन। तर उसले जति चाहेको थियो काठमाडौँमा गाडी नै हटाउँछु, काउन्टरै हटाउँछु, त कुनै सम्भव छैन, छैन।
सम्भव थिएन अहिले तत्कालको लागि होइन?
गाडी लाइन हटाउँछु भनेर उसले भन्छ नि बालेनले, त्यो गलत।
कदम चालेको छ। हिजो फाटफुट हटाउने अभियानमा लाग्यो, हामीले सहयोग गर्यौँ। होर्डिङ बोर्डहरू हटाउने भने हामीले सम्मानपूर्वक सहयोग गर्यौँ। हिजो हामीले भोट पनि हाल्यो बालेन साहब, बालेन मेयर साहबलाई खुलेर क्षेत्र 6 नम्बर वार्डमा म प्रतिनिधि बसेर मैले भोट हालेँ। र हामीले गर्नुपर्ने सहयोग महानगरपालिकालाई हामी गर्छौँ। महानगरपालिकाको जुन निर्णय अहिले आएको छ त्यो निर्णयबाट नि मजदुरहरू विस्थापित नहुन् होइन, मजदुर पनि बाँचुन्। अनि जुन किसिमले महानगरले एउटा अभियान ल्याएको छ सुन्दर सहर हराभरा काठमाडौँ भन्ने, त्यसमा हाम्रो पूर्ण सहयोग छ। तर हामी मजदुरहरूको पेटमा लात नहान्ने निर्णय महानगरले गरोस्।
बिस्तारै तान न, बिस्तारै तान, किन नच्यातन, बिस्तारै तान, बिस्तारै बिस्तारै उता।
नच्याती सरक्क निकाल न। आनन्दले बिस्तारै निकाल, अहिले एकछिन निकाल भइहाल्यो बिस्तारो।
हाम्रो 15 खर्ब लगानी छ, यसलाई विस्थापित गरेर कुनै एउटा संस्था नाफामुखी संस्थालाई पाल्न मिल्दैन। त्यो मात्रै महासङ्घ, त्यो त झन् नाङ्गो रहेछ यो महासङ्घ त, यो त झन् पुरै नाङ्गेर छ। अस्ति सबैले कट्टु खोला खोल गरे त्यहाँ। हेर्नुहोस् न, नाटक यिनीहरूको नाटक देखाउन पाइन्छ, हाम्रो सम्पत्तिलाई हचुवाको भरमा निर्णय गर्न पाइन्छ।
मेरो आफ्नो सम्पत्तिको सुरक्षा म गर्न नपाउनु, सञ्चालन गर्न नपाउनु, त्यसैले हामी कानुनी प्रोसेसमा गएका छौँ। सर्वोच्चले हिजो हामीलाई फैसला गरिदिएको छ, कारण देखो आदेश जारी गरिदिएको छ, छलफलमा बोलाउने भनिएको छ। आज आएर दादागिरी देखाएर कसैले पनि काउन्टर बन्द गर भन्दामा बन्द गर्नेवाला छैनन्। मजदुरले काम गर्न पाउनुपर्छ, जहाँ हामीले राखेका हाम्रा कर्मचारीले काम गर्न पाउनुपर्छ, सेवालाई सेवा दिएर सेवामुखी बनाउनुपर्छ भन्ने मात्रै मेरो कुरा हो, अरू केही होइन।
यो हुन्छ।